नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
राष्ट्रिय राजमार्ग 10 को अवस्था जीर्ण, सडकको मर्मती नहुँदा चालकहरू साथै क्षेत्रवासी समस्यामा। मिरिक महकुमा अन्तर्गत फुवागढी चिया बगान श्रमिकहरूलाई 9% दरले बोनस वितरण। अनि प्रशिक्षक शिवसागरको ग्यारेन्टेड इङ्ग्लिस स्पोकन पुस्तकको आज कालेबुङमा विमोचन।
राष्ट्रिय राजमार्ग 10 को जीर्ण अवस्थाको कारण चालक अनि हाइवेवासीले धेरै समस्याहरू भोग्नु परिरहेको घटना अघि आएको छ। राष्ट्रिय राजमार्ग 10 को जीर्ण अवस्थाको कारण गत धेरै महिनादेखि हाइवेवासीले धेरै समस्याहरू भोग्नु परिरहेको छ। पिडब्ल्युडी विभागभन्दा पहिलेको ग्रेफ कम्पनी नै ठिक रहेको हाइवेवासी अनि चालकहरूको भनाइ रहेको छ। राष्ट्रिय राजमार्ग 10 लाई ग्रेफ कम्पनीको हातबाट पिडब्ल्युडी एनएच विभागलाई हस्तान्तरण गरिएपछि क्षेत्रवासीहरूले विभिन्न समस्या भोग्नु परिरहेको हो। वर्तमान यहाँको बागपुलदेखि टिस्टा अन्तर्गत भसुवा, रविझोडा, सीताराम झोडा, सेती झोडा, लोहापुल, रम्बी, 27 माइल, 29 माइल, गेलखोला, लिखुभिर आदिको बाटो जीर्ण अवस्थामा रहेको छ। राष्ट्रिय राजमार्गलाई सिक्किमको मेरुदण्ड नै मानिलिएको छ भने उक्त बाटो भएर ठुल्ठुला मालवाहक वाहनहरू दिनहुँ गुड्ने गर्छ। तर यता गत 6 महिना अघिदेखि बाटोको बेहाल अवस्थाको कारण दिनहुँ वाहनहरू दुर्घटना भइरहेको छ। अर्कोतिर सम्बन्धित विभाग पिडब्ल्युडीको अनदेखा अनि लापरवाही माथि चालक साथै हाइवेवासी धेरै असन्तुष्ट रहेका छन्। विभागले राजमार्गको सम्पूर्ण काम टेन्डर मार्फत ठेकेदारद्वारा गराइने गर्छ। उक्त बाटो मर्मती कार्यको पनि 6 महिना अघि नै टेन्डर गराइसकेको विभाग पक्षबाट जानकारी गराइसकेको छ। तर हालसम्म भने एउटा नालीको काम पनि ठेकेदार ठिकसित गर्न नसकिरहेको देखा परिरहेको छ। अर्कोतिर कतिपय ठाउँमा कलभर्ट निर्माण कार्यहरू पनि आधा कल्चो छोडिएको कारण उक्त ठाउँ दिनहुँ जाम सृजना हुने गर्छ। अर्कोतिर उक्त बाटोको कारण 1 घण्टा समय लाग्ने यात्रामा 3 घण्टासम्म लागिरहेको चालकहरू बताउँछन्। यसै विषय लिएर एउटा चालकसित जान्न चाहँदा टिस्टा भ्याली निवासी चालक महेन्द्र प्रधान बताउँछन्, हाइवेमा वाहन चलाएको 25 वर्ष भयो, तर हालै उक्त बाटोको जीर्ण अवस्थाले धेरै असुविधा भइरहेको छ।
एकदमै प्रब्लम छ नि यो बाटोले। अहिले हाइवे, नेसनल हाइवे रोड भन्छ, अहिले यो हाइवे रोडमा पनि यति खाल्टाखुल्टी भएकोले बहुत तकलिफ झेल्नु परिरहेछ। मोटामोटी 1.5 घन्टा लाग्थ्यो।
अहिले कति लाग्छ?
अहिले मोटामोटी यता हाम्रो पनि बाटो खराब छ र हाइवे खराबले गर्दामा 2.5 घन्टा।
अहिले जुन हाइवेमा पिडब्ल्युडी विभाग बसिरहेको छ है, बाटो बनाउनलाई, योभन्दा अगाडि ग्रेप थियो है, यो दुईवटा कम्पनीमा तपाईँलाई कुन चाहिँ कम्पनीको सुविधा थियो?
ग्रेपमा हुँदाखेरि चाहिँ मसिनो खाल्टाखुल्टी लेबर बस्थ्यो, खाल्टाखुल्टी पुरिरहन्थ्यो। अहिले त पिडब्लुडीको रम्बीदेखि तपाईँको यो बाघपुलसम्म त प्रायः भनौँ भने लेबर 10 जना पनि भेट्दैन।
हाइवेको दुई किनारमा दोकान पसलहरू खोलेर यहाँका मानिसहरूले परिवार चलाइरहेका छन्। तर वर्तमान जीर्ण अवस्थाको बाटो अनि उडेको धुलो माटोको कारण ग्राहकहरूले केही पनि नखाइदिने रम्बी लाइन होटलवासी विनोद प्रधान अनि गन्जु प्रधानको गुनासो रहेको छ।
र यहाँनिर चाहिँ के असुविस्ता छ भनेदेखिलाई चाहिँ यहाँनिर जति पनि अब बजारदेखि यो हाइवेमा जति पनि बाटोघाटो चाहिँ एकदमै जर्नी अवस्थामा छ। कति नै बेला कहीँ पनि एक्सिडेन्ट हुनसक्छ, गाडीहरू गाडी चल्छ। त्यस्तै प्रकारले बाटो जति जति खन्दै गयो त्यति साँघुरो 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 हुँदै गएको छ बाटो। त्यही माथि के गर्छ भनेदेखिलाई अब जस्तै कि यहाँ हाम्रो गाउँघर छ, बजारहरू छ होइन, होटलहरू छ, यिनीहरूको अगाडि चाहिँ यिनीहरूले नाली खनिदिन्छ। नाली खनेर माटो जति पनि माटोहरू हुन्छ रोडमा फ्याँकिदिन्छ। अन्त रोडमा फ्याँकिदिएर एकदमै पुरा त्यो धुलो धुलो हुन्छ, माटोमा पानी पनि हालिदिँदैन उनीहरूले, केही पनि गर्दैन, त्यतिकै धुलो उडाएको उडाएको गरिदिन्छ। न त ड्रेन बनाउँछ यिनीहरूले, नाली बनाउँछ, न त रोडै बनाउँछ। रोड खाल्टा भएर यति भइरहेको छ कि जसमा कि एक्सिडेन्ट दिनौँ एक्सिडेन्ट भइरहेको छ यो रोडमा चाहिँ।
के गर्नु, बाटोले गर्दाखेरि त हामीलाई पुरै समस्या समस्या छ नि।
धुलो उडेर पुरा धुलो उडिरहेको छ, खानापिनामा सबै पसिरहेको छ। आउने कस्टमरहरूले पनि अब हैट धुलै धुलो रहेछ भन्छ। अब के के गर्नु, आधी आधी घन्टा 5-5 मिनटमा सफा गर्दा पनि त्यतिकै धुलो उडिरहेको छ। पिच गरेर दिँदैन, ल्याएर माटो हालिदिन्छ।
कति समय जस्तो भयो यो बाटो यस्तो भएको?
यो भएको करिब करिब 3-4 महिना भयो।
3-4 महिना भयो। त्योभन्दा अगाडि चाहिँ बाटो राम्रै थियो?
त्योभन्दा अगाडि पनि यस्तै थियो, तर उनीहरूले रफ अलिअलि टालटुल गरेर चाहिँ अलिक बनाइदिएको थियो।
हजुर
त्यहाँदेखि फेरि यतिकै खाल्टा भयो, त्यहाँदेखि फेरि माटो लिएर हाल्यो।
हजुर।
अन्त हामीले फेरि माटो नहालिदिनु, धुलो पुरा उड्यो, धुलो उड्छ भनेर फेरि उयो लिएर आयो, आरबिएम गिटी बलुवाहरू लिएर हाल्यो। त्यो पनि त्यतिकै नालीको माटो निकालेर छेउछेउमा राखिदिएको छ। अब त्यो सबै गाडीले उयो गरेर धुलो उडाएको उडाएकै छ त्यतिकै।
दार्जिलिङ पहाडी क्षेत्रको विभिन्न चिया बगानहरूमा आउँदो 18 अक्टोबरसम्म बोनस वितरण गरिनुपर्ने निर्देश जारी गरिएपछि आज मिरिक महकुमाको फुवागढी चिया बगानका श्रमिकहरूलाई 9% दरले बोनस वितरण गरिएको छ।
19.75% दरले बोनस निर्धारण गरिएपछि दार्जिलिङ पहाडी क्षेत्रको विभिन्न चिया बगानहरूमा आउँदो 18 अक्टोबरसम्म बोनस वितरण गरिनुपर्ने निर्देश जारी गरिएको छ। यसै प्रसङ्गमा आज मिरिक महकुमाको फुवागढी चिया बगानमा चिया श्रमिकहरूलाई बोनस वितरण गरिएको छ। जानकारी गराए अनुसार बगानका 561 जना श्रमिक अनि 70 जना स्टाफहरूलाई 9% दरले बोनस वितरण गरिएको जानकारी बगानका सहप्रबन्धक नवनीत प्रसादले दिएका छन्। त्यौहार पर्व अवधि पहाडको अधिकांश चिया बगानहरूमा बोनस वितरण कार्यलाई लिएर तयारी अन्तिम चरणमा रहेको थाहा लागेको छ। गत केही दिन अघि थर्बु चियाबारीका श्रमिकहरूलाई बोनस वितरण गरिएपछि आज फुवागढीमा वितरण गरिएको हो। आज बोनस पाएपछि चिया श्रमिकहरूले धेरै खुसी व्यक्त गरेका छन् भने रहल बोनस वितरण कार्य भने तिहारपछि हुने बैठकपछि नै तय गरिने सहप्रबन्धक प्रसादले बताएका छन्। मिरिकबाट दीपमिलन प्रधानको यो रिपोर्ट।
प्रशिक्षक शिव सागरद्वारा लेखिएको ग्यारेन्टेड स्पोकन इङ्ग्लिस पुस्तकको आज कालेबुङमा विमोचन गरिएको छ।
अघिबाटै क्षेत्रमा प्रशिक्षण केन्द्र खोलेर विभिन्न भेगका प्रशिक्षणार्थीहरूलाई अङ्ग्रेजी बोल्न प्रशिक्षण दिइरहेका प्रशिक्षक शिवसागरद्वारा अङ्ग्रेजी लेख्न अनि बोल्न सिक्न सकिने विषयमाथि तयार पारिएको पुस्तक ग्यारेन्टेड स्पोकन इङ्ग्लिसको आज सागरकै हाट बजार स्थित सेन्टरमा विधिवत विमोचन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा नेपाली साहित्य समितिका अध्यक्ष ज्ञान सुतार उपस्थित रहेका थिए। उसरी नै अन्यमा समाज सचेतक लेस्ली जोन, शिक्षक टीएन सुवेदी आदिको विशेष उपस्थिति रहेको थियो।
श्री शिवसागर राईद्वारा लिखित Shivsagar guaranteed spoken English book आज लोकार्पित भयो भनी म घोषणा गर्दछु।
लेखक शिवसागरले आज प्रत्येक युवा पुस्ताहरूलाई अङ्ग्रेजी सिकाउने उद्देश्यले यस पुस्तकको रचना गरेका हुन्। उनी भन्छन्, आजको समयमा प्रत्येक प्रत्येक मानिसले इङ्ग्लिस बोल्न सिक्नु र सक्नु पर्छ।
त्यहाँनिर जुन चाहिँ प्रकारको हामी त्यहाँबाट जब हामी आफ्नो घर फर्किन्छौँ, घर फर्किसकेपछि हामी के भन्ने गर्छौँ भन्दाखेरि बेङ्गलोरकोहरू, इभन कब्लरहरू, even tea sellers, they used to speak English, they speak English very well. We will appreciate that, I mean to say that we will praise them because we think that they speak very well in English. अन्त हामीले त्यहाँको इङ्ग्लिसहरू कस्तो प्रकारले बोल्छ त्यो मैले सुनेको छु, पाटङ र पुटुङ गर्दै कता कता ग्रामरहरू के के प्रकारले पनि बोलिरहेको हुन्छ होइन। तर हामी तरै पनि हामी त्यहाँ उहाँहरूलाई प्रेज गर्छौँ। र यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो कालिम्पोङ दार्जिलिङ त्योभन्दा फार बेटर छ, म चाहिँ यो भन्नु खोज्छु, फार बेटर छ। तर यसलाई अझै राम्रो प्रकारले we'll have to make our Darjeeling hills, we have to make our Gorkhas regions a very larger speaking English area, we have to make it. र यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामी चाहिँ के गर्छौँ भन्दाखेरि कसैले इङ्ग्लिस बोल्नु थाल्यो भने अब त्यसले मिस्टेक चाहिँ के गर्छ भने मिस्टेकपट्टि हामी जान्छौँ र एउटा मिस्टेक पाएपछि के गर्छौँ भन्दाखेरि हाँस्छौँ, आफै हाँस्छौँ र आफूले जानेको कुरो पनि बोल्नु हामी अलिकति भए पनि धक्क्याउँछौँ र गर्दाखेरि हामीले इम्प्रुभमेन्ट कम्ती देख्छौँ। त्यो कारणले गर्दाखेरि तर वेरेस हाम्रो यहाँ पनि मैले कति जग्गा देखिसकेँ, कति जग्गा यस्तो स्टुडेन्टहरू आउँछ जो एकदमै तपाईँको जस्तै तपाईँको आइसिएससी बोर्डहरू गर्ने त प्रायः त कोही त्योहरू पनि आउँछ ग्रामरको लागि। तर विशेष चाहिँ जुन चाहिँ प्रकार हाम्रो वेस्ट बेङ्गल बोर्डको स्कुल्सहरू छ र कोही ओपन स्कुलबाट दिनेहरू छ, उहाँहरू एकदमै बेसी मात्रामा आउने गर्छ। र उहाँहरूले जुन चाहिँ प्रकारले बोल्छ, उहाँहरूले कतिवटा ग्रामेटिकल मिस्टेक बोलिरहेको हुन्छ, एरर्स गर्छ, they will make errors, but I don't want to just like demoralize them. In order to encourage them, yes, you are doing well. अब हामीले चाहिँ तिमीले राम्रो गर्दैछौ, राम्रो पाराले बोल्दैछौ भन्यो भने चाहिँ के गर्छ भने उनीहरूले बिस्तारो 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 सिक्दै जान्छ। किनभने English is not in our blood, so we have to learn it. हामीले यसलाई सिकिसकेपछि हामीले एकदमै राम्रो प्रकारले, अघि सेरप सरले भन्नुहुँदै थियो, हामी सबैले इङ्ग्लिस राम्रो प्रकारले सिकिसकिसकेपछि के हुन्छ भने तपाईँको इङ्ग्लिस जसले बोल्छ त्यो मान्छेको चाहिँ तपाईँको क्वालिफिकेसन कसैले सोध्दैन। इङ्ग्लिस जसले बोल्छ त्यो मान्छेको त्यो इङ्ग्लिस बोल्नु नै उसको त्यो क्वालिफिकेसन चाहिँ दर्शाउनु हो। र त्यो क्वालिफिकेसन कसरी दर्शिन्छ भन्दाखेरि जब ऊ आउट अफ स्टेसन, यहाँ हामी जस्तै नेपाल बहुल क्षेत्रमा नेपाली बोल्दा हुन्छ, Nepali is our mother tongue.
Kalimpong जिल्ला अन्तर्गत निम्बोङ जिरोमा गएको भयावह पहिरोको कारण क्षेत्रमा विगत केही महिनादेखि यातायात ठप्प बनेको छ भने उक्त समस्यामाथि अझसम्म सम्बन्धित विभाग अनि प्रशासनको आँखा नपरेको देखिन्छ।
उसै पनि गाउँ बस्ती धेरै सुख सुविधाहरूदेखि वञ्चित रहेको हुन्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण भए तापनि कहिलेकाहीँ प्रकृतिले नै मानिसलाई जिउनु न मर्नु बनाउँदो रहेछ। हो, यस्तै एक प्राकृतिक प्रकोपकै कारण कालेबुङ जिल्ला अन्तर्गत निम्बङ बस्तीका मानिसहरू समस्यामा परेका छन्। त्यति मात्र होइन, गत 105 दिनको पहाड बन्दको अवधि निम्बङ जिरो फाटकमा गएको पहिरोले क्षेत्रका 4 घर विस्थापित बने भने अझ अन्य 3 घर परिवारहरू पहिरोको चपेटको कारण उठीबास लागेको छ। निम्बङ बजार, सिन्जी, समथार, सुरुक, कफेर आदि लगायत अन्य लगभग 40वटा गाउँहरूलाई मालबजार अनि सिलगढी र यता कालेबुङसँग जोड्ने मुख्य सडक नै पहिरोले बगाएर लगेको कारण उक्त क्षेत्रमा यातायात पूर्ण ठप्प बनेपछि जनजीवन प्रभावित बनेको छ। अर्को कुरो, पहिरोको केही माथितिर अर्थात् टुप्पोमा क्षेत्रको एउटै स्कुल अनुज एसयुएमआई साथै सीएनआई चर्च अनि पञ्चायत कार्यालय पनि अवस्थित छ। तर तलबाट गएको पहिरो भने अझ रोकिने छाँटकाँट नै छैन। यसरी यो पहिरो यतिकै निरन्तर गइरहे आगामी दिनमा उक्त संस्थाहरूमा पनि व्यापक क्षति पुग्न सक्ने सम्भावना बढेर गएको छ। उक्त क्षेत्रमा सो पहिरो विगत 2015बाट सुरु भएको हो। तथापि पहिरो माथि नै जसोतसो चलिरहेको मुख्य सडक यस वर्ष 2017मा विगत बन्दको अवधि रहेको कामचलाउ बाटो पनि पहिरोले भताभुङ्गै बनाइदियो। उक्त पहिरोको चौडाइ अनुमान लगाउँदा झन्डै 40 मिटर जतिको फैलिएको छ। उसरी नै पहिरो बगेको तल हेर्नु हो भने आँखाले देखुन्जेल रुम्ती खोलासम्मै पुगेको छ। पहिरोले केवल बाटो मात्र लगेनन्, तर क्षेत्रका मानिसहरूको विभिन्न समस्याहरू पनि बगाएर लगे। कतिको घर, कतिको जमिन लगे भने वारी र पारी तर्न अहिले कुनै खतराको खेल भन्दा कमी छैन यहाँ। क्षेत्रको उही एउटै बाटो भएर हिँड्न बाध्य छन् मानिसहरू। विशेष गरी वारीपारी रहेका लगभग 3-4वटा विद्यालय जाने विद्यार्थीहरूसँगै गाउँका सम्पूर्ण मानिसहरूलाई नै अहिले समस्या भइरहेको छ। वारीबाट लगभग 200 भन्दा अधिक विद्यार्थीहरू पहिरो तरेर पारी बरबोट स्कुल जानुपर्ने हुन्छ। लु तपाई आफै हेर्नुहोस् त, उज्जवल भविष्यका सपना लिएर हिँड्ने यी विद्यार्थीहरू अहिले शिक्षार्जनकै निम्ति प्राणकै बाजी लाएर यस पहिरोको बाटो भएर सासै नबिसाई तरेर अनि तर्केर हिँड्नुपर्ने स्थिति छ। त्यति मात्र होइन, यहाँ गाउँले आफै मिलेर बिहान मानिस हिँड्ने गोरेटो बनाउँछन् अनि बेलुकीसम्म त्यो पनि बगाएर लगिहाल्छ। यहाँ पहिरो भनौँ नै भने 24 घण्टा अहिले पनि उसरी नै झरिरहन्छ। विद्यार्थीहरू मनभरि डर बोकेर पहिरो तर्नुपर्ने गुनासो पोख्छन्।
हामीलाई यहाँ पहिरो जाँदा चाहिँ स्कुलबाट पनि अब कोही कोही बेला आउँदाखेरि हामीलाई ढिलो पनि हुनसक्छ स्कुल यो बाटो जाँदाखेरि। कोही बेला पहिरोहरू आउँछ, त्यहाँदेखि हामी कुदेर जानुपर्छ। त्यहाँदेखि कोही कोही बेला फेरि बाटो हुँदैन, माथि घुमेर जानुपर्छ। त्यहाँदेखि।
अर्को कुरो, गाउँ बस्ती भनेको पूर्ण कृषिमा निर्भर रहने हुन्छ अनि यसरी मुख्य बाटो नै अवरोध हुँदा क्षेत्रका कृषकहरू पनि उत्तिकै समस्यामा परेका छन्। एक त कसैको गरी खाने जमिन नै पहिरोले बगायो, रहल मानिसहरूको जमिनमा उमारिएको साग सब्जी अन्नबालीहरू सिलगढी या कालेबुङ लगेर बेच्न सकिने मुख्य बाटो नै छैन। क्षेत्रमा एउटै भएको शैक्षिक धरोहर अनुज एसयुएमआई पहिरोको ठिक माथि उभिएको छ। शिक्षाको ज्योति फैलाउने उक्त संस्था पनि पहिरोको चपेटदेखि त्राही त्राही बनेको छ। स्कुलका शिक्षक शिशिर पौडेल भन्छन्, यसपालि पहिरोले ठुलो क्षति पुर्यायो गाउँमा।
विशेष गरी यहाँनिर पहिरोले तपाईँहरूले हेर्नु पर्दाखेरि माथि यो पहिरोको टुप्पामा हाम्रो अनुज एसयुएमआई छ, जुन चाहिँ कालिम्पोङ एसयुएमआईको ब्रान्च हो, त्यसलाई पनि एकदमै ल्यान्डस्लाइडको चपेटामा परिसकेको छ। र त्यसकै छेउमा हाम्रो पञ्चायत छ, ग्राम पञ्चायत, त्यो पनि त्यसको प्रकोपमा छ। त्यहाँ चर्च छ, त्यो पनि गइसकेको छ। र त्यो लगायत निम्बुङ बजार नै अहिले यसको चपेटामा आइसकेको छ। त्यो हुँदाखेरि हामीले जनाउने भर्बली जनाउँदैछौँ, तर पिटिसनहरू भएको छैन, किनभने 3 महिनादेखि स्ट्राइक यो 3 महिनामा यो गइसकेको र हामीले कोसिस गर्दैछौँ अब चाहिँ सम्बन्धित निकायहरू भयो है, रिपोर्टिङहरू गरेर यसलाई केही रोकथाम गर्ने हामी प्रयास गरिरहेको छौँ।
तर अहिलेसम्म गाउँमा यतिको विपद पर्दा पनि न त जिम्मेवारी लिएर बसेका प्रशासनको आँखा खोलेको छ, न त भोटको समयमा ठूला ठूला कुरा गरेर राम्रा राम्रा सपना देखाउने नेताहरूकै आँखा पुगेको छ। आखिर गाउँ गाउँ नै हुँदो रहेछ, जहिले पनि वास्तविक सत्ता र सुविधाहरूदेखि कोसौँ टाढा। उक्त विषय लिएर क्षेत्रवासीद्वारा वर्तमान जीटीए प्रशासनमा अवगत गराइएको बताइएको छ। तथापि गाउँवासीले अहिलेसम्म कुनै राहत भने पाएका छैनन्।
नभएर यो बाटो गाडीको बाटो पनि रहेको छ, जसले यो सिलगढी ओद्लाबाडीलाई पनि यसले समेटेको हुन्छ। जस्तै सिङ्जीदेखिको कफेर है, निम्बोङ, फाटक, जोरल्यान्ड, दलपचन, यो सम्पूर्ण गाउँको गाडीहरू यही बाटो भएर जाने गर्थ्यो। तर आज यो पहिरोले गर्दाखेरि सबै यातायातहरू ठप्प भएको छ।
अहिले यस बाटो भएर हिँड्नु पर्दा माथिबाट ढुङ्गा माटो झरी नै रहन्छ। यात्रीहरू त्यही बगिरहेको ढुङ्गा माटो टेक्दै हिँड्नुपर्ने विडम्बनाको स्थिति बनेको छ। यस दिशातर्फ अब चाँडै नै सम्बन्धित विभागहरूले पहल गर्नुपर्ने देखिन्छ। उक्त क्षेत्रमा हाइवे बनाइनका निमित्त समेत सर्वेक्षण भइसकेको गाउँवासी बताउँछन्। तर हाइवेको सपना कहाँ हो कहाँ, यहाँ त भएको एउटै सानो सडकको पनि नामो निशान छैन। यसरी पहिरोको चपेटको कारण क्षेत्रवासीले विभिन्न समस्या भोग्न परिरहेको छ।